हुनुहुन्छ सञ्चारकर्मीहरू, क्यामेरा बोकेर बस्नुभएको सम्पूर्ण व्यक्तित्वहरूलाई पनि म सम्मान गर्न चाहन्छु। बाँकी चाहिँ गीतबाट सुरुवात गर्नेछु। अलिकति बाहिर बस्नुहुने व्यक्तित्वहरूले चाहिँ नाचेर साथ दिनुपर्छ है त, हुन्छ कि हुँदैन? हुन्छ है। नाच्ने भनेको नै यही हाम्रो भेटघाट, जब हाम्रो एक आपसमा मिलनसार भइन्छ त्यसपछि मात्रै सबै कुराहरू घुलमिल भइन्छ। कोही कसैले लाज तरस नमानेर नाच्दिनु होला भन्न चाहन्छु। भन्नुभन्दा अगाडि एउटा देउडा गीत गाउन चाहन्छु। कसलाई मनपर्छ देउडा गीत? देउडा गीत मनपर्ने कति हुनुहुन्छ यता? कोही हुनुहुन्छ? म त दैलेखी चेली हो। खास हाम्रो सुदूरपश्चिमेली आफ्नो कला र संस्कृतिलाई जगाउन सकेन भने हामी नेपाली नै रहँदैनौँ, हो कि होइन? आफ्नो संस्कृति के हो, आफ्नो पहिचान के हो, त्यसलाई कहिले पनि लाज मान्नु हुँदैन। म लाज नमानिकन एउटा देउडा गीत गाउन चाहन्छु। आफ्नो पुर्ख्यौली हाम्रा पुर्खाहरूले यही गीतहरूलाई गुनगुनाएर आफ्ना वेदना पीडाहरूलाई हिजोका दिनमा प्रस्फुटन गर्थे भने आज त हामी अलिकति मोडर्न जमानामा छौँ। अलिकति अरू नै खालको गीतहरू, अलिकति दोहोरी गीतमा पनि फरक प्रस्तुतिहरू आइरहेको छ पछिल्लो चरणमा। त्यसलाई नभएर म एकचोटि आफ्नो जन्मभूमिलाई सम्झेर एउटा गीत गाउन चाहन्छु। बुझ्नेले बुझ्नु होला, नबुझ्नेले पनि जस्तै नेपाली फिल्म छक्का पन्जामा बोलिने शब्दहरू छ नि, फड्काउने हो, सड्काउने हो, एन्ड त्यो चाहिँ हाम्रो एकदमै ठाउँको भाषा हो। त्यसैले गर्दा म एउटा गीत गाउन चाहन्छु, एउटा गीत, अलिकति एउटा टुक्का मात्रै। अहिले सिरो बाजिरहेको कर्णाली भेरीको छाला, भैरका छायाले झुक्दैन सिसिन्या हिमाल। अहिले सिरो बाजिरहेको कर्णाली भेरीको छाला, भैरका छायाले झुक्दैन सिसिन्या हिमाल। हात्ती पुग्दैन टङ्गो छैन कर्णाली भेरीको छाला, क्या गरौँ मायाले झुक्दैन सिसिन्या हिमाल। क्या गरौँ मायाले झुक्दैन सिसिन्या हिमाल। यस्तो यस्तो गीत गाइन्छ हाम्रो लेक बेसीहरूमा। त्यसै गरी म त हजुर गाउँमा घाँस काट्दै जन्मेको, भिरपाखामा हुर्के जन्मेको छोरी, अहिले मात्रै काठमाडौँ आएर अलिकति प्यान्टसम्म लाउन जान्ने भएको छु। त्यसै गरी हाम्रोतिर गीत गाइन्छ जस्तै औला पात सीताले सिपालाई हुन् औला पात दुलो, औला पात दुलो, सीताले सिपालाई हुन् औला पात दुलो। हे सम्झी सम्झी रुनु मलाई हो कि सबैलाई हो, सम्झी सम्झी रुनु। यस्तो यस्तो गीत गाइन्थ्यो घाँस काट्दै गर्दा, मेला पार गर्दाखेरि। बुझ्नेले बुझ्नुभयो होला, नबुझे पनि एकचोटि ताली बजाइदिनु होला। बाँकी चाहिँ अलिकति नाच्ने खालको गीत गाउँछु। जिस्मिसेमा भागेर जाउँला गीत होला मेरो झ्याउरे गीत। झ्याउरे गीतमा नाच्नुपर्छ है त।